यतापट्टि चाहिँ मेन कुण्ड यतापट्टि रहेछ, यता चाहिँ साइड कुण्ड रहेछ। हामी चाहिँ गलेश्वर मन्दिर दर्शन गर्नको लागि आउँदैछौँ।
ढिलोमा नहाल्ने रहेछ।
त्यो चाहिँ रुक्षे झरना हो। सो गाइज, गुड मर्निङ चाहिँ भइसकेको छ है। सायद तपाईँहरूले मलाई देख्न सक्नुहुन्न होला, अँध्यारो छ। यो चाहिँ ठ्याक्क बेनीबाट अलिकति मासतिर धारापानी जाने बाटोमा, के अरे दरबाङ जाने बाटोमा चाहिँ हट स्प्रिङ भन्ने स्पा भन्ने ठाउँ रहेछ। के अरे हट स्प्रिङ तातो पानी कुण्ड भन्ने रहेछ। त्यो ठाउँमा हो, तातो पानी सिङ्गा हो, त्यहाँ हो। नेचुरल हट स्प्रिङ हुन्छ नि, हो त्यो रहेछ। अनि हामी चाहिँ उठिसकेका छौँ, निन्द्रा पनि अब खासै त्यस्तो लागेन अनि एक्साइटमेन्टले। अनि हामी चाहिँ उठेर अब चाँडै निस्किँदैछौँ यहाँबाट। यो चाहिँ हट स्प्रिङ स्पा हो, के अरे हट स्प्रिङ बाथ हो, के हो यो नेचुरल कुण्ड हो। अनि यो चाहिँ म्याग्दी खोला हो। र अनि यस्तो देखिन्छ है बिहानको भ्यू चाहिँ। त्यहाँ के के अब त्यस्तो भइरहेछ होइन। यतापट्टि चाहिँ मेन कुण्ड यतापट्टि रहेछ, यता चाहिँ साइड कुण्ड रहेछ।
सातो गयो यार पानी यहाँ खोल्या चाहिँ छिर्छ भनेर। अनि चाहिँ म त यहाँभित्र चाहिँ छिर्छ लागिरहेको। काम पनि लागिसक्यो। गुड मर्निङ सबैजनालाई।
Good morning, good morning guys.
Morning.
I'm driving, I cannot speak right
ठुलो गुड मर्निङ।
गुड मर्निङ, नमस्ते, हाई।
अनि बाई।
जोजोलोपा के के हो। भाइ चस्मा
रमाइलो छ। हामी तातो पानीबाट, सिन्जा तातो पानीबाट अगाडि बढ्दैछौँ अब बेनीतर्फ।
By Mr. Vivek Himal.
फुर्सद हुन लागिरहेछ क्या है।
हो।
काम नहुने।
यो चाहिँ गलेश्वर मन्दिर हो होइन। हामी चाहिँ गलेश्वर मन्दिर दर्शन गर्नको लागि आउँदैछौँ। मलाई थाहा छैन अब कतिको राम्रो आइरहेछ, कतिको नराम्रो आइरहेछ होइन। त्यो पनि आउन चाहिँ आइरहेछौँ। मम्मी बाबाले त पुजारी पनि भ्याउनु भइसक्यो जस्तो लागिसक्यो मलाई। चप्पल राखियो होइन। यहाँबाट टक्क गलेश्वर धाम चाहिँ यही हो गाइस।
हामी चाहिँ अब कहाँबाट रे ब्रो?
हामी चाहिँ बेनीबाट मासतिर लाग्यौँ। अब चाहिँ मुस्ताङ जाने ठाउँ चाहिँ यही हो, अब बाटो चाहिँ यही हो होइन।
This is the way to Mustang.
अब अलिकति खाल्टाङ खुल्टुङ छ, तर बाइकमा मजाले आइन्छ। ल गाइस, अब बाटो चाहिँ यस्तो राम्रो छ है। बेनीको पुल तरेपछि यस्तो राम्रो छ। पिच छ है, पिच सरर 4 नम्बरमा कतै के गर्नु पर्दैन। बिस्तारै गएको छ त।
वाउ। यो पनि
हिमालतिर पनि क्या हुन्छ?
This is Langra then Langri then Chengra then Chengra part भन्दै मोस्ट डेन्जरस पार्ट भनेर हाल्नुपर्छ।
उताबाट आयो भने झ्याउँछ होइन पछि।
ए
यो खोल्सा खोल्सा देखाउने चाहिँ यो रहेछ है।
धेरै छ
ऊ त्यहाँनिर त भ्याउँछ। कति अझै माथि च्याप्न थोरै।
पर्दैन,
जलै जलाउने भयो जल छल्यो भने।
अलि ठाउँ फराकिलो छ नि त, सब स्टेसन रहेछ नि।
त्यो के हो?
भन्नु पऱ्यो नि, धुलो हुन्छ।
यहाँ कुना च्यापेर छोड्छु बसलाई। अलि परै पुऱ्याउनु, अलि परै पुऱ्याउ।
ऊ त्यहाँ अगाडि मोडालाई
यहाँबाट सिधा गरेर
यहाँनिर राख ल, एक ठाउँ राख्नु।
अब एकछिन पो फोटो खिच्छु त्यो झर्ना।
फेरि
नेता
नेता
अप्पर होइन यो चाहिँ यस्तो नम्बर हालेपछि अपरबाट आयो।
कसरी थाहा?
होइन, हिजो यही इभीहरू अपरबाट आएको नि सबै।
योभन्दा ठुलो थियो नि त, योभन्दा ठुलो थियो।
हजुर कस्तो हिलोमा नहाल्ने रहेछ। ओ सेट,
चेक गर्नै पर्दैन नि,
धुलो आयो।
यहाँ चाहिँ के बनाउनु लागेको यत्रो खनेर है?
केही होला नि त।
यही हो।
छैन,
गाडी त सम्म त
सबैको लागि खनेर रहेछ।
ल कुद्छ त।
पुरै खने
बेस बनाउनु होला नि बाटोको,
त्यत्रो बेस के बनाउनु?
नत्र किन खान्छ त्यहाँ?
जोमसोम 44 किलोमिटर दाना।
नभए त्रिवेणीबाट त आएन, त्रिवेणी
काठमाडौँतिरबाट कुन कुन गाउँबाट आएर यहाँ होटल चलाएर बस्ने नि छन् होला नि।
छ
काठमाडौँमा मान्छेले यहाँ आएर जागिर खायो पछि यहीँ किन किने लाग्छ अनि यहीँ किनेर बस्यो।
त्यस्तो नि हुनुपर्छ। घाँटी चाहिँ दुख्छ होला यार यसलाई।
सिटमाथि त सिट अड्क्यो नि त।
पर्दैन, घोडा छुन्छ नि त।
समस्या त अर्को नि छ त। क्यामेराबाट पनि थिएँ।
सिसिटिभी राख्नुपर्ने हो यहाँ माथि, यस्तो तल देखा
तल उयो ड्यास उसमा क्यामेरा बनेटमा
यहाँ माथि राख्ने अनि तल देखाउने, त्यही नै देखाएको त देखिँदैन नि। पहेँलो लड्का यहाँ भने के भयो? रोक्ने हो,
रोक्ने हो।
रोक्ने फोटो सोटो यसो खिच्ने, त्यो बस पछाडि यसो मिलाउनु ढुङ्गा खाइहाल्यो है।
डेस्कको भन्दा यता राख्न थोरै।
यहीँ राख्दा ठिक होला है।
अँ
तपाईँहरू त्यता नओर्लिनु त, ढुङ्गा खा होला।
रोक ल।
गाइस यहाँ चाहिँ अब रूप्से झरना आइसक्यो है हामी। यो चाहिँ रूप्से झरना हो।
त्यही झर्ना अलि उतै होइन, अझै
हाम्रो हिल सकेर।
हरियो हाल्ने होला नि।
त्यहाँदेखि त कस्तो चिसो आइरहेको त यहाँनिर, तपाईँहरूले देख्नु सक्नुहुन्छ होला, मिस्ट आइरहेको छ होइन। त्यो हावा उडेको पनि पानी नै हो क्या खासमा।
पानी गएको बिना त।
यो चाहिँ रूप्से झरना हो। यहाँबाट चाहिँ तल गइरहेको छ। सायद हावाले केही सुनेको छैन होला।
भएर चाहिँ लानु भएको ट्रकलाई सुनेन है।
होइन
दिव्य जाने
हो,
बाटै यो
बाटो।
ल
झर्ना आउनु न।
Probably the final one, होइन?
ए बिचरा पेट्रोल पुग्दैन जस्तो छ त्यसले। त्यत्रो घटिसक्यो पेट्रोल।
अब त ओह्रालो आउँदा त के गर्छ के थाहा। अब यहाँ रोकेर इन्ट्री गर्नुपर्छ।
गरे।
लाइसेन्स चलायो।
लाइसेन्स होइन, इन्ट्री।
अलि हल्का उता काठमाडौँ न।
लाइसेन्स त सिकेको होइन मजा।
त्यो लाँदा नि लानुपर्ने रहेछ मैले।
मालिङ्गो भने चाहिँ यो हो क्या, यस्तो निहालेर मालिङ्गो भन्छ।
मालिङ्गो कोचोयाले।
यहाँ
सो गाइज, हामी चाहिँ अब घाँसा बजार कटिसक्यौँ, मतलब घाँसा कटिसक्यौँ। यहाँ चाहिँ चेक इन के अरे इन्ट्री गर्नुपर्ने रहेछ, कतिजना मान्छे र अनि गाइड नम्बर अनि महिला पुरुष भनेर।
बेसी
अनि त्यसपछि अब हामी अगाडि लाग्ने, त्यसपछि लिएर आउँछ है गाइजहरू। ल हेर्नु त त्यहाँ कस्तो दामी छ, पहिरो लडेको झ्याम्मै घरै घरै लडेको हो कि अब घर अरे के अरे पर्खालै लडेको हो कि हो भित्ता।
हो। मैले खोज्नुपर्छ है बेला।
ए काहीँ नभए गाडीमा सुत्ने होइन, जर्किन पाइन्छ।
तेल चाहिँ पाइन्छ।
तर महँगो होला।
पम्प चाहिँ छैन कि बाबु, घाँसामा डिजेल हो, बेनीमा लास्ट एउटा।
त्यो ठुलो उता त्यहाँ पुल बनाएको छ क्यारे।
होइन,
ओइ भैँसी भैँसी लाड्यो बफ मोमो।
ए होला मुर्रा,
मुर्रा प्रचण्डे
प्रचण्ड मुर्रा
पछाडि हाल पछाडि। बेतामा हाल। अब बेनीमा कता पुगेर अनि यो चाहिँ उसलाई बेचेर आउँछ के
डिलरलाई, ठुलो डिलरलाई होइन।
ठेकेदारलाई। ठेकेदारले
अनि बेनीबाट पोखरा हिँड्दा लान्छ होइन
हिँडाउँदा के लान्थ्यो,
घट्दैन भने हिँड्दा हिँड्दा
घर।
मसल बिल्ड हुन्छ नि,
घाटा लगाइहाल्छ त।
त्यही भएर त भेडा चाम्रो हुन्छ नि।
कार्डियो गर्छ।
खै भेडा
ग्रुप छलफल भइरहेको छ यहाँ चाहिँ।
भिसा ब्रेक।
बेसी भयो।
अब अगाडि अगाडि राम्रो आउँछ अगाडि।
रुख आयो,
लेते जान।
रुख बिच आइदिरहेको
अब यहाँ पेट्रोल पाइन्छ।
पाइन्छ जर्किनमा होला होइन।
रिसोर्टहरू लेते गाउँ, लेते गाउँ। सो गाइज, हामी लेते इन्ट्री भइसकेको छौँ है। अब मलाई जहाँसम्म लाग्छ यहाँ पनि एउटा पुलिस चौकी हुन्छ। अब हेरौँ के हुन्छ। यहाँ चाहिँ 20 किलोमिटरको स्पिड रहेछ, हामी 20 यहाँ 60मा छौँ।
स्पिड छ, तर त्यसलाई हामी मिनिमाइज गर्दै छौँ, त्यसलाई सङ्कोच नमान्नु होला।
आहा, ललिततिर माथि
कस्तो त टल्केको हेर्नु ल वहाँ माथि।
ल हेर्नु हिउँ परेको, कुन चाहिँको मुखमा छिट्यो गोबर।
हिउँ पऱ्यो सबै सबै हिउँ परेर हिउँ पहिरो आएर बुढ्यो
नाइट त हल्का टल्केर नि।
लल्लत्त।
भन्छ नि, हिउँ पहिरो आएर लान्छ ठुलो पहिरो।
आइस त माथि माथि जम्ने हुन्छ, माथि माथि मुनि पानी हुन्छ।
माथि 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 जम्छ अनि तल तातो आएपछि अनि पहिरो आउँछ फर्तै यसरी हुन्छ।
जोमसोम 26 किलोमिटर।
तर कसम लेगा जस्तै हुने छ यार है, लेगा भन्दा मजा हुने छ है।
हँ?
गएको त छैन।
बाइक होइन कि?
बाइक भए झन् भुइँमै खुट्टा।
पोलकले बनाउनु पर्छ है, ढुङ्गा पाउँछ बलियो बलियो।
पोलक। So this is our car and this is the way to Mustang. Yeah, so we have just crossed Lete from over there, and look at this view, this gigantic mountains over here and right here, this plain land. This is the place from where the glaciers melts and the water flows in the rainy season, and it goes like big wave of water through here. And look at the view, by the way, it's an excellent view. And here is the original main man of the Channel. Look at the excellent speed. So MotoGP Scorpio. So yeah, do you have anything to say about this beautiful place?
This place is very nice and amazing. I cannot explain by my words.
Yeah, and
I'm feeling so excited to visit
Mustang further.
Further more road trips.
And actually this is his second time over Mustang. सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
अनलाइन चल्यो भने होटल हेर है, नत्र अनलाइन हेर है।
ल,
अनलाइन बुकिङ गरेको छ कि नत्र ब्याङ्कमा गर्ने
हामी चाहिँ अब कहाँ आइपुग्यो भने जोमसोम आइपुग्यो होइन।
हो। कहाँ
होइन होला हजुर। मोबाइलबाट पनि त्यो गर्न
यसो नगर्ने
अफ गर्न थाहा नि हो यहाँ।
होइन, जोमसोमै जाने अरे।
यो एयरपोर्ट हो, जोमसोम यही हो।
Welcome guys, हामी चाहिँ जोमसोम बजारमा छिरेका छौँ।
यहाँ बजाजको सोरुम छ। अनि सो गाइस, हामी चाहिँ जोमसोम आइसक्यौँ होइन। अब यहाँ खाना खानलाई यता भन्नेको छ। अनि एकछिन हामी जाउँ अब यहाँ। अनि हावाले चाहिँ केही सुनेको छैन होला, किनभने it's 12 o'clock guys.
मैले भने।
अनि 12 बजे हावा सरर जोमसोममा होइन त। अनि यहाँको भ्यू हेर्न सक्नुहुन्छ है, दामी छ। माथिबाट देखेको मात्रै कि।
Long range.
ल,